बुद्धको शिक्षाले प्राय गरेर मनको शान्ति र मनको नियन्त्रण गहिरो अन्तर्दृष्टि प्रदान गर्छ। आज एउटा कथा छ जसले यही कुरालाई बताइरहेको छ। कथा अशान्त मन। यो प्राचीन समयको कुरा हो। बुद्ध आफ्नो शिष्यहरूलाई लिएर एउटा गाउँको यात्रा गरिरहनु भएको थियो। त्यो गाउँका मानिसहरू बुद्धको प्रवचनले निकै प्रभावित थिए र उनको शिक्षाको बारेमा सुन्न उत्सुक रहन्थे। एक दिनको कुरा हो, गाउँका एकजना युवक बुद्धको छेउमा आए। ऊ दुखित थियो, उसको मन अशान्त थियो। उसले बुद्धलाई सोध्यो, मेरो मन निकै अशान्त छ। उसले भन्यो, म यसलाई कसरी शान्त पार्न सक्छु? निकै ध्यानपूर्वक उसको कुरा सुनेर बुद्ध मुस्कुराउनु भयो। तिमी मसँग हिँड, खोलाको छेउमा हिँड। आऊ। बुद्ध र त्यो युवक खोलाको किनारामा पुगे। त्यहाँ गएर एउटा रुखको मुनि बसे। बुद्धले एउटा भाँडो सँगै लिएर आउनु भएको थियो। बुद्धले भन्नुभयो, जाऊ यो खोलाबाट पानी भरेर लिएर आऊ। त्यो युवकले पानी भरेर लिएर आयो। बुद्धले भन्नुभयो, अब यो भाँडोलाई मजाले हल्लाऊ। युवकले त्यस्तै गर्यो। पानी हल्लाएसँगै त्यो पानी फोहोर भयो। अब बुद्धले फेरि भन्नुभयो, अब यसलाई केही बेरको लागि त्यत्तिकै छोडिदेऊ, यसलाई शान्त राख र यसलाई ध्यानले हेर। त्यो युवकले त्यो भाँडोलाई त्यत्तिकै शान्त छोडिदियो। केही बेरमा त्यो पानी सफा भयो र त्यसको फोहोर तल तङ्ग्रियो। बुद्धले भन्नुभयो, देख्यौ नि पानी कसरी साफ भयो? युवकले भन्यो, यसलाई हल्लाउन छोडेसँगै यो पानी तङ्ग्रियो र सफा भयो र फोहोर तल बस्यो। पानी अब सफा भइसकेको छ। बुद्धले मुस्कुराउँदै भन्नुभयो, यसै गरी जब तिमीले आफ्नो मनलाई अशान्त बनाउँछौ, यो पानी जस्तै यो फोहोर हुन्छ। जब तिमीले यसलाई शान्त राख्यौ, शान्त रहन देऊ, यो सफा भयो, यसको फोहोर सबै तल बसे। मनलाई शान्त राख्नको लागि ध्यानको आवश्यकता छ, धैर्यको आवश्यकता छ। त्यो युवकले फेरि सोध्यो, जब मेरो मनमा विचारहरू आउँछन्, म ती विचारहरूलाई रोक्नै सक्दिनँ, म कसरी ती विचारहरूलाई रोकौँ? बुद्धले उत्तर दिनुभयो, विचारलाई रोक्नु पर्ने आवश्यकता छैन। ती विचारहरू आउँछन्, ती विचारहरू जान्छन्, केवल त्यसलाई हेरिराख, त्यसलाई कुनै सहयोग नगर, केवल हेरी मात्र राख र त्यसलाई जान देऊ। जसरी आकाशका बादल आउँछन्, जसरी आकाशका बादल जान्छन्, त्यसरी आकाशमा बादल आए जसरी आउन देऊ र जान देऊ। ध्यानको माध्यमबाट तिमी आफ्नो मनलाई शान्त गर्ने अभ्यास गर्न सक्छौ। ध्यान गर। जब तिमी ध्यानमा बस्छौ, तिमी आफ्नो सासमा ध्यान केन्द्रित गर। सास आउँछ, सास जान्छ, त्यसलाई हेरिराख। जब जब तिम्रो मन भट्किन्छ, मनलाई बिस्तारै आफ्नो सासमा लिएर आऊ, सासमा ध्यान देऊ। त्यो युवकले बुद्धको निर्देशहरूलाई पालन गर्यो र केही समयपछि उसले आफ्नो मनलाई शान्त गर्न सिक्यो र उसको मनमा शान्ति आउन थाल्यो। वास्तवमा मनलाई नियन्त्रण गर्न कुनै कठिनाई थिएन, बस त्यसलाई सही दिशा र धैर्यको आवश्यकता थियो। यो कथाबाट हामी के सिक्छौँ? मनलाई शान्त राख्नको लागि ध्यानको आवश्यकता पर्छ, संयमको आवश्यकता पर्छ र धैर्यको आवश्यकता पर्छ। बुद्धको शिक्षाले मनलाई कसरी शान्त गर्ने त्यो कुरा सिकाउँछन्। हामीले विचारलाई हेर्नुपर्छ, सासमा ध्यान केन्द्रित गर्नुपर्छ। विचारहरू आउँछन्, विचारहरू जान्छन्, त्यसैलाई हेरिरहनुपर्छ। यही प्रक्रियाबाट बिस्तारै हामीले मानसिक शान्ति प्राप्त गर्छौँ र जीवनमा सन्तुलन आउँछ। यो कथाले सिकाउँछ, धैर्य र ध्यानको माध्यमबाट हामीले हाम्रो अशान्त मनलाई नियन्त्रण गर्न सक्छौँ र यसलाई शान्त गर्न सक्छौँ र जीवनमा शान्ति र सन्तुलन ल्याउन सक्छौँ। आजलाई यति नै, अर्को कथामा भेटौँला। धन्यवाद।